स्थानहरूमा सुविधा सम्पन्न स्मार्ट शौचालयहरू निर्माण गर्न आवश्यक रकम विनियोजन गरेको छु। सिँचाइ तथा नदी नियन्त्रण। 5 वर्षभित्र सबै सिँचाइ योग्य जमिनमा सिँचाइ सुविधा पुर्याउने गरी निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्न र नयाँ आयोजनाहरू सुरु गर्न बजेट विनियोजन गरेको छु। जलस्रोत आयोजना सञ्चालन गर्दा सम्भाव्यताको आधारमा खानेपानी, सिँचाइ, विद्युत, नदी नियन्त्रण र वातावरण प्रवर्धन पक्षलाई समेटी बहुद्देश्यीय आयोजनाको रूपमा विकास गरिनेछ। प्रदेश तथा स्थानीय तहसँगको लागत सहभागितामा साना सिँचाइ, टार सिँचाइ, स्यालो ट्युबवेल लगायतका साना तथा मझौला आयोजनाहरू सञ्चालन गर्न बजेट व्यवस्था गरेको छु। तमोर चिसाङ, सुनकोशी मरिन, सुनकोशी कमला, कालीगण्डकी तिनाउ र पश्चिम सेती कैलाली पाण्डुल सिँचाइ लगायतका नदी पथान्तर आयोजनाहरूको सम्भाव्यता अध्ययन र बृहत दाङ उपत्यका सिँचाइ आयोजना सुरु गर्नको लागि आवश्यक रकम विनियोजन गरेको छु। भेरी बबई डाइभर्सन, रानी जमरा कुलरिया, सिक्टा र बबई सिँचाइ आयोजनाहरूको निर्माण कार्यलाई तीव्रता दिन रु 10 अर्ब 99 करोड 39 लाख विनियोजन गरेको छु। नयाँ प्रविधिमा आधारित सौर सिँचाइ अनुदान रकममा रु 35 करोड छुट्याएको छु। प्रदेश र स्थानीय तहसँगको सहकार्यमा समुदाय समेतको सहभागितामा नदी नियन्त्रण कार्यलाई अभियानको रूपमा अघि बढाइनेछ। स्थानीय तहमा सुरु गरिने जैविक विधिमा आधारित एवं नवप्रवर्तनमूलक नदी नियन्त्रणमा समपूरक अनुदानको व्यवस्था गरेको छु। ठूला नदीहरूको नियन्त्रण गर्दै जनधनको सुरक्षा गर्न सञ्चालित जनताको तटबन्ध कार्यक्रमको लागि रु 2 अर्ब 96 करोड 92 लाख बजेट विनियोजन गरेको छु। मौसम परिवर्तनको पूर्वानुमानलाई सहज बनाउन पाल्पा र उदयपुरमा राडार उपकरण जडान गरी एक हप्तासम्मको मौसम तथा जलवायु पूर्वानुमानको सूचना कृषक, पर्यटक लगायत सरकारवालाले प्राप्त गर्न सक्ने प्रबन्ध मिलाइनेछ। ऊर्जा विकास। आगामी 3 वर्षभित्र सबै नेपालीको घरमा आधुनिक ऊर्जा र 5 वर्षभित्र सबै घर परिवारलाई माग बमोजिमको विद्युत उपलब्ध गराउन जलविद्युत र सबै प्रकारको नवीकरणीय ऊर्जाको विकास तथा विस्तारमा जोड दिइनेछ। विक्रम सम्वत 2075-2085 सालको अवधिलाई ऊर्जा दशकको रूपमा मनाई आयोजनाहरू कार्यान्वयन गरिनेछ। सम्भाव्य प्रत्येक प्रदेशमा कम्तीमा एक बहुद्देश्य जलविद्युत आयोजना सञ्चालन हुने गरी तमोर कन्काई, उत्तर गङ्गा, नौमुरे, सुनकोशी दोस्रो र तेस्रो, कालीगण्डकी तथा नलगाडको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गरी निर्माण कार्य अघि बढाइनेछ। बुढी गण्डकी जलविद्युत आयोजनाको मुआवजा वितरण सम्पन्न गरी निर्माण प्रक्रिया अघि बढाइनेछ। पश्चिम सेती आयोजनालाई नेपालभित्रकै स्रोत परिचालन गर्ने गरी निर्माण सुरु गरिनेछ। चिसापानी कर्णाली बहुद्देश्य आयोजनाको निर्माण अघि बढाउन प्रारम्भिक कार्य सुरु गरिनेछ। राष्ट्रसेवक कर्मचारी लगायत स्वदेश र वैदेशिक रोजगारीमा संलग्न सबै श्रमिकको लगानीमा उपयुक्त प्रकारको जलविद्युत आयोजना अघि बढाइनेछ। विद्युत उत्पादनमा सम्मिश्रित वित्तीय स्रोत परिचालन गरिनेछ। सर्वसाधारण जनताको लगानीमा 3000 मेगावाटसम्मको आकर्षक जलविद्युत आयोजना कार्यान्वयनमा ल्याइनेछ। निर्माण सम्पन्न हुने विद्युत आयोजनाको जलविद्युत प्रसारण लाइन मार्फत राष्ट्रिय ग्रिड प्रणालीमा आबद्ध गर्न आवश्यक रकम विनियोजन गरेको छु। बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको थालनी र अन्य निर्माणाधीन प्रसारण लाइनहरूको निर्माण सम्पन्न गरिनेछ। लम्की बरेली, दोहबी पूर्णिया र कोहलपुर लखनऊ प्रसारण लाइनहरूको डिपिआर सुरु गरिनेछ। आगामी 5 वर्षभित्र नेपाल चीन जोड्ने गल्छी रसुवागढी केरुङ प्रसारण लाइन निर्माण सम्पन्न गरिनेछ। पूर्व पश्चिम राजमार्ग र मध्य पहाडी पुष्पलाल लोकमार्गको समानान्तरमा र नदी बेसिनका आधारमा उत्तर दक्षिण प्रसारण लाइन निर्माण गरिनेछ। निजी लगानीकर्ताहरूलाई प्रसारण लाइनको विकासमा सहभागी गराउन निर्माण र हस्तान्तरण अवधारणामा आयोजनाको विकास गरिनेछ। प्रसारण लाइनबाट प्रभावित घर परिवारलाई विद्युत आयोजनामा लगानीको अवसर प्रदान गर्ने व्यवस्था मिलाइनेछ। विद्युत नियमन आयोग गठन गरी विद्युत खरिद सम्झौता र विद्युत शुल्क निर्धारण लगायतको कार्यलाई व्यवस्थित गरिनेछ। देशैभरि क्रमशः स्मार्ट मिटर प्रणाली लागू गरिनेछ। वितरण प्रणालीलाई स्वचालित एवं आधुनिकीकरण गरी स्मार्ट ग्रिड प्रणालीको रूपमा विकास गरिनेछ। सबैलाई आधुनिक र नवीकरणीय ऊर्जामा पहुँच पुर्याउन सबै सम्भाव्य स्थलहरूमा जलविद्युत, सौर्य ऊर्जा, वायु ऊर्जा एवं अन्य नवीकरणीय ऊर्जाको प्रविधिलाई प्रोत्साहित गरिनेछ। नेपाल सरकार स्थानीय तह र समुदायको सहकार्यमा ग्रामीण विद्युतीकरणलाई तीव्रता दिनेछ। यसका लागि रु 5 अर्ब विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा तराई, मधेस तथा पहाडी क्षेत्रका सम्भाव्य स्थानहरूमा विपन्न 25,000 घर परिवारलाई गोबर ग्यास प्लान्ट जडानमा अनुदान दिन रु 50 करोड बजेट विनियोजन गरेको छु। सहरी तथा व्यावसायिक बायोग्यास प्लान्टको जडानको लागि समेत अनुदानको व्यवस्था गरिनेछ। स्थानीय तहसँगको सहकार्यमा सहकारी तथा सामुदायिक क्षेत्रबाट सञ्चालन हुने साना जलविद्युत र नवीकरणीय ऊर्जा उत्पादनमा अनुदान उपलब्ध गराउने व्यवस्था गरेको छु। सबै स्थानीय तहलाई वायु, सौर्य र फोहोरबाट ऊर्जा उत्पादन गर्न सङ्घीय सरकारले समपूरक अनुदान दिने व्यवस्था मिलाएको छु। ऊर्जा क्षेत्रको लागि रु 83 अर्ब 89 करोड र 52 लाख बजेट विनियोजन गरेको छु। आवास, भवन र सहरी पूर्वाधार। नागरिकको मौलिक हकको रूपमा रहेको सुरक्षित आवास सुनिश्चित गर्न जनता आवासका अतिरिक्त नयाँ कार्यक्रमहरू सुरु गरिनेछ। यस क्रममा आगामी आर्थिक वर्ष गरिबीको रेखामुनि रहेका घर परिवारहरूले सुरक्षित आवासको निर्माण आफैले गर्न चाहेमा प्रति परिवार जस्तापाता सहुलियत दरको काठ लगायतका सामग्री खरिदको लागि प्रति परिवार रु 50,000 अनुदान दिने व्यवस्था गरेको छु। भूमिहीन तथा प्रकोपका कारण घरबारविहीन भएका परिवारलाई समेत यस कार्यक्रममा समावेश गरी सुरक्षित एवं व्यवस्थित बसोबासको विकास गरिनेछ। सङ्घीय सरकार, स्थानीय तह र सम्बन्धित परिवारहरूको सहभागितामा पराल वा खरको छाना भएका घर परिवारलाई जस्तापाताको छानामुनि ल्याउने गरी सुरक्षित नागरिक आवास कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। प्रदेश र स्थानीय तहको सहकार्यमा एकपटकको लागि सुकुम्बासीको आवास समस्याको समाधान खोजिनेछ। भौगोलिक रूपमा विकट तथा विपदको उच्च जोखिमयुक्त स्थानमा बसोबास गरेका घर परिवारलाई स्थानीय तहको सहयोग र सहकार्यमा नजिकको एकीकृत बस्तीमा स्थानान्तरण हुन प्रोत्साहित गरिनेछ। सङ्घीय संसद भवन निर्माण सुरु गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश, राजधानी र स्थानीय तहका केन्द्रहरूको एकीकृत पूर्वाधार विकास गुरुयोजना तयार गर्न आवश्यक बजेट व्यवस्था गरिनेछ। सम्भाव्यताका आधारमा सहरहरूलाई मेगासिटी, हरित सहर र स्मार्ट सिटीको रूपमा विकास गर्न बजेट विनियोजन गरेको छु। मनोरञ्जन लगायतको अत्यावश्यक सुविधा सहितको सहरी पूर्वाधारको निर्माणमा जोड दिनेछ। ऐतिहासिक एवं सांस्कृतिक महत्त्वका सहरहरूको पुनरुत्थान गर्न कार्यक्रम सञ्चालन गरिनेछ। सघन सहरी विकास कार्यक्रम अन्तर्गत तराई मधेस लगायतका 21 जिल्ला सदरमुकाम सहरहरूको पूर्वाधार विकास र सौन्दर्यीकरणको लागि सञ्चालित आयोजनाहरूको लागि आवश्यक रकम विनियोजन गरेको छु। बुटवलमा निर्माणाधीन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र अन्तर्राष्ट्रिय प्रदर्शन केन्द्रको निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। साझा यातायात सहकारी संस्थाको ललितपुर स्थित जमिनमा सार्वजनिक निजी सहकारी सहभागितामा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। बागमती सुधार आयोजनालाई निरन्तरता दिन आवश्यक बजेट विनियोजन गरेको छु। काठमाडौँ उपत्यकाको सभ्यताका रूपमा रहेको बागमती, विष्णुमती, रुद्रमती, इक्षुमती, इन्द्रमती, मनोहरा, हनुमन्ती र नखुखोला लगायतका नदीहरू ढल र फोहोर मुक्त बनाइनेछ। भवन र सहरी विकासका लागि रु 33 अर्ब 37 करोड 89 लाख बजेट विनियोजन गरेको छु। यातायात पूर्वाधार। पूर्व पश्चिम राजमार्गको स्तरोन्नति गर्न विस्तृत अध्ययन प्रतिवेदन सम्पन्न गरी निर्माण कार्य सुरु गर्न काठमाडौँ निजगढ द्रुतमार्ग, मध्य पहाडी पुष्पलाल लोकमार्ग र हुलाकी राजमार्ग निर्माण गर्न र राष्ट्रिय राजमार्गहरूलाई एक्सप्रेस हाइवेको रूपमा विकास गर्न आवश्यक रकम विनियोजन गरेको छु। मुलुकको दक्षिणी सीमासम्म जोडिएका जिल्लाका दक्षिणी सीमा नाकादेखि सदरमुकाम हुँदै पूर्व पश्चिम राजमार्गसम्म जोड्ने सडकहरूलाई मध्य पहाडी पुष्पलाल लोकमार्गसम्म जोड्ने गरी क्रमशः विस्तार गरिनेछ। चुरे तथा भित्री मधेसका उपत्यकाहरूलाई कृषि, व्यावसायिक तथा औद्योगिक कोरिडोरको रूपमा विकास गर्न झापाको शान्तिनगरदेखि डडेलधुराको रूपालसम्मको मदन भण्डारी राजमार्गलाई मेची नगरपालिकाको पाटापुरसम्म विस्तार गरिनेछ। यो राजमार्ग निर्माण गर्नको लागि रु 4 अर्ब 50 करोड बजेट विनियोजन गरेको छु। केमाथाङ्गा रानी सडक र रसुवागढी गल्छी ठोरी सडकको मुख्य कार्य सम्पन्न गरिनेछ। निर्माणाधीन कालीगण्डकी कोरिडोरलाई उत्तरी नाका कोरलादेखि विस्तार गरी दक्षिणी नाका त्रिवेणीसम्म जोडिनेछ। प्रत्येक प्रदेशलाई कम्तीमा एक अन्तर्राष्ट्रिय व्यापारिक नाकासँगै सोझै जोड्नको लागि पूर्वाधार विकास गर्ने व्यवस्था मिलाएको छु। सेती राजमार्ग टिकापुर लोडे चैनपुर ताक्लाकोट तथा कर्णाली राजमार्गलाई डोल्पा मुगु र हुम्ला हुँदै उत्तरी सीमासम्म जोड्ने गरी गमगढी नागमा सिमीकोट हिल्सा र दुनै मरिमलापास खण्डको निर्माण एवं स्तरोन्नतिको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। 7 नम्बर प्रदेशको सडक संरचनालाई सीमा क्षेत्रको राष्ट्रिय राजमार्गसम्म जोडिने गरी विस्तार गरिनेछ। दक्षिणी सीमा जोडिएका स्थानीय तह र अन्य भौतिक पूर्वाधारहरूको दृष्टिकोणले पछाडि परेका क्षेत्रहरूमा तराई मधेस सडक पूर्वाधार विशेष कार्यक्रम सञ्चालन गर्न रु 3 अर्ब 53 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा पृथ्वी राजमार्गको नौबिसे नागढुङ्गा खण्डमा सुरुङमार्ग निर्माण कार्य आरम्भ गरिनेछ। टोखा 6 हरे गुर्जु भन्ज्याङ, सिद्धार्थ राजमार्गको बुटवल पाल्पा खण्डको सिद्धबाबा खण्ड, अरण्यकी राजमार्गको कोटेश्वर जडीबुटी खण्ड, बीपी लोकमार्गको खुरकोट चियाबारी खण्ड, बीपी नगर खुटिया दिपाल खण्ड र गणेश मानसिंह मार्गको थानकोट चितलाङ खण्डमा सर्वेक्षण गरी सुरुङमार्ग निर्माण प्रारम्भ गरिनेछ। जटिल किसिमका सुरुङ निर्माणमा प्रयोग हुने उच्च प्रविधिका सुरुङ खन्ने मेसिन, भारी निर्माण उपकरण एवं पूर्वाधार निर्माणमा प्रयोग हुने अन्य उपकरणहरू सम्बन्धी सेवा उपलब्ध गराउन र ठूला आयोजनाको सम्भावना अध्ययन, विस्तृत डिजाइन एवं निर्माण समेतको काम गर्न निजी क्षेत्रको संलग्नतामा पूर्वाधार निर्माण तथा परामर्श कम्पनी स्थापना गरिनेछ।
पर्यटकीय सम्भाव्य स्थलहरू आसपास निर्माण हुने राजमार्गका पुलहरू कलात्मक बनाउन तथा रणनीतिक सडक पुल निर्माण सम्पन्न गरी सडक यातायात सुचारू गर्नका लागि रु 5 अर्ब 34 करोड 76 लाख विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहको कार्यक्षेत्र भित्र परेका निर्माणाधीन पुलहरू निर्माण सम्पन्न गरेर प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गरिनेछ। सडक मर्मत सम्भारको दिगो व्यवस्थापनका लागि निर्माण सम्पन्न सडक आयोजनाहरू सडक बोर्डको मातहतमा ल्याइनेछ। सडक प्रयोग गर्नेले प्रयोग बापत कर तिर्नै पर्ने सिद्धान्त अनुरूप सडक करको माध्यमबाट सडक मर्मतका लागि वित्तीय स्रोत व्यवस्थापन गरिनेछ। ठूला सडकहरूको सडक मर्मतको जिम्मा सडक बोर्डलाई दिइनेछ। सडक बोर्डको बजेट वृद्धि गरी रु 5 अर्ब 50 करोड पुर्याइएको छ। आगामी आर्थिक वर्षमा मेची महाकाली विद्युतीय रेलमार्गको काकरभिटा बर्दिवास, बुटवल घट्टा चौकी र मेची महाकाली काठमाडौँ लिङ्क मार्गको सम्भाव्यता अध्ययन र डिपिआर तयार गरिनेछ। आगामी वर्षमा वीरगञ्ज काठमाडौँ र बर्दिवास सिमरा रेलमार्ग र रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग निर्माणको डिपिआर तयार गरी निर्माण कार्य प्रारम्भ गरिनेछ। काठमाडौँ उपत्यकामा केबल कार, मेट्रो रेल र मोनोरेल सञ्चालन गर्न सम्भाव्यता अध्ययन तथा डिपिआर सम्पन्न गरी निर्माण कार्य अघि बढाइनेछ। कोशी, गण्डकी र कर्णाली नदीमा जलमार्ग यातायात सञ्चालनको लागि सम्भाव्यता अध्ययन कार्य सम्पन्न गरिनेछ। यातायात पूर्वाधार विकासको लागि रु 1 खर्ब 9 अर्ब 38 करोड 37 लाख बजेट विनियोजन गरेको छु। भूकम्प तथा बाढी पछिको पुनर्निर्माण। आगामी आर्थिक वर्ष भूकम्प पीडितहरूको निजी आवास निर्माण कार्य सम्पन्न गर्नको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। बाढी, पहिरो र डढेलो लगायतका सबै प्रकारका प्राकृतिक प्रकोप पीडितहरूको आवास निर्माणका लागि समेत बजेट व्यवस्था गरेको छु। पुनर्निर्माणका अन्य आयोजनाहरू तोकिएको समयमै सम्पन्न गर्न निर्माण कार्यलाई थप तीव्रता दिइनेछ। पुनर्निर्माणका लागि रु 1 खर्ब 51 अर्ब 8 करोड 13 लाख विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहसँगको सहकार्यमा विपद व्यवस्थापनको लागि पूर्व तयारी गरिनेछ। विपद प्रभावितले अकालमा ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गरिनेछ। यसको लागि आवश्यक रकम छुट्याएको छु। स्थानीय पूर्वाधार। स्थानीय तहमा आवश्यक पूर्वाधार विकास गर्न सङ्घ, प्रदेश र स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूको समन्वय र सहजीकरणमा कार्यान्वयन हुने गरी प्रदेश तथा स्थानीय तह समेतमा लागत साझेदारीमा स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सदस्यको संयोजकत्वमा त्यस निर्वाचन क्षेत्रका सङ्घीय सांसद र प्रदेश सभाका सदस्यहरू एवं स्थानीय तहका प्रमुखहरू रहेको समितिले आयोजना छनौट तथा अनुगमन गर्नेछ। यस कार्यक्रम अन्तर्गत एउटा निर्वाचन क्षेत्रमा 3 वर्षभित्र सम्पन्न हुने गरी सडक, खानेपानी, सिँचाइ र नदी नियन्त्रण सम्बन्धी बढीमा 5वटा आयोजना सञ्चालन गरिनेछ। यसका लागि प्रत्येक निर्वाचन क्षेत्रमा रु 4 करोडका दरले बजेट विनियोजन गरेको छु। स्थानीय तहको समेत लागत साझेदारीमा गाउँपालिका तथा नगरपालिका र वडा कार्यालयहरूको प्रशासकीय भवन निर्माण गर्न जिल्ला समन्वय समितिको खातामा हाल निष्क्रिय रहेका विभिन्न कोषहरूलाई उपयोग गरिनेछ। तराई मधेसका मानव विकासको सूचकाङ्कमा तुलनात्मक रूपमा पछाडि परेका स्थानीय तहहरूमा सघन रूपमा सामाजिक आर्थिक रूपान्तरण र भौतिक पूर्वाधार विकासका कार्यक्रमहरू एकीकृत रूपमा सञ्चालन गर्न तराई मधेस समृद्धि कार्यक्रम लागू गरिनेछ। साबिकको सीमा क्षेत्र विकास कार्यक्रमलाई यसै कार्यक्रमभित्र आबद्ध गरिनेछ। यस कार्यक्रमको लागि रु 2 अर्ब 3 करोड 6 लाख विनियोजन गरेको छु। 3 वर्षभित्र सम्भाव्य सबै ठाउँमा झोलुङ्गे पुल निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ आगामी आर्थिक वर्ष रु 3 अर्ब 11 करोड 40 लाख बजेट विनियोजन गरेको छु। गरिबसँग विश्वेश्वर कार्यक्रमलाई अन्य गरिबी निवारणको कार्यक्रमहरूसँग समन्वय गरी चरम गरिबी भएका स्थानीय तहमा सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। सूचना तथा सञ्चार। सबै प्रकारका सूचनाका माध्यममा नेपालीको पहुँच पुर्याउन आम सञ्चार माध्यमलाई निष्पक्ष, मर्यादित र जिम्मेवार, व्यावसायिक र प्रतिस्पर्धी बनाइनेछ। नेपाल टेलिभिजन र रेडियो नेपाललाई एकीकृत गरी सार्वजनिक प्रसारण संस्थाको रूपमा सञ्चालन गरिनेछ। नेपाली पत्रकारितामा गुणस्तरीय, व्यावसायिक र स्वच्छ अभ्यासलाई प्रोत्साहित गर्न त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागमा अनुसन्धान र प्रयोगात्मक कक्षाहरूसहितको आधुनिक भवन निर्माण गर्न बजेट व्यवस्था गरेको छु। पत्रकार दुर्घटना बिमा र पत्रकार वृत्ति कोषलाई पत्रकारको हित र कल्याणमा परिचालन गर्न अनुदानको व्यवस्था गरेको छु। मुद्रण विभाग र सुरक्षण मुद्रण विकास समितिलाई सुरक्षण मुद्रण कम्पनीमा रूपान्तरण गरी उच्च सुरक्षायुक्त गुणस्तरीय रूपमा छपाई कार्य गर्ने व्यवस्थाको लागि पूर्वाधार निर्माण गर्न रु 65 करोड विनियोजन गरेको छु। सरकारी, निजी र विदेशी साझेदारीमा चलचित्र नगरी निर्माण गर्ने कार्यलाई प्रोत्साहित गरिनेछ। चलचित्र व्यवसायमा लाग्ने मूल्य अभिवृद्धि कर, चलचित्र विकास शुल्क लगायतका राजस्व सङ्कलनलाई व्यवस्थित गर्न इलेक्ट्रोनिक टिकटिङ सहित चलचित्र वितरण र प्रदर्शन गर्न बक्स अफिस प्रणाली लागू गरिनेछ। सन्देशमूलक चलचित्रलाई प्रदर्शनीमा लाग्ने करमा सहुलियत दिइनेछ।
ग्रामीण दूरसञ्चार कोषमा रहेको रकम उपयोग गरी सबै स्थानीय तहसम्म अप्टिकल फाइबर बिछ्याउने कार्य तीव्रताका साथ अघि बढाइनेछ। हुलाक सेवालाई प्रतिस्पर्धी, व्यावसायिक र विश्वसनीय बनाउन आवश्यक सुधार कार्य अघि बढाउनेछ। यातायात व्यवस्थापन। सार्वजनिक यातायातलाई प्रतिस्पर्धी र व्यवस्थित बनाइनेछ। सवारी साधन दर्ता नवीकरण र सवारी चालक प्रमाणपत्र प्रदेशबाट दिने व्यवस्था मिलाइनेछ। यातायात व्यवस्थाको सुदृढीकरण गर्नका लागि डाटा सेन्टर स्थापना, सवारी साधनमा इम्बोस नम्बरको प्रयोग एवं स्मार्ट कार्ड तयार गर्ने लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। तत्काल सहरी क्षेत्रमा सञ्चालन हुने र दीर्घकालमा मुलुकभरि विद्युतीय प्रविधिबाट सञ्चालन हुने सार्वजनिक यातायातका साधनहरूको उत्पादन, आयात र प्रयोगलाई प्रोत्साहित गर्न आवश्यक व्यवस्था मिलाएको छु। सघन रूपमा यातायात सञ्चालन हुने स्थलहरूमा विद्युत चार्जिङ स्टेसनहरू स्थापना गरिनेछ। यातायात व्यवस्थापन शीर्षकमा रु 1 अर्ब 43 करोड 44 लाख विनियोजन गरेको छु। वित्तीय क्षेत्र। वित्तीय क्षेत्रमा वित्तीय सेवामा सबै नेपालीहरूको सहज पहुँच वृद्धि गरिनेछ। वित्तीय क्षेत्रमा नियमनकारी निकायहरूको क्षमता अभिवृद्धि गर्न नेपाल राष्ट्र ब्याङ्क ऐन, बिमा ऐन र धितोपत्र ऐनमा समसामयिक संशोधन गरिनेछ। एक वर्षभित्र सबै नेपालीको ब्याङ्क खाता खोल्ने अभियान र सञ्चालन गरिनेछ। आगामी वर्षदेखि सरकारको राजस्व असुली र खर्चको भुक्तानी विद्युतीय माध्यमबाट गर्ने व्यवस्था मिलाइनेछ। लघुवित्त संस्था र वित्तीय सहकारीलाई कर्जा सूचना केन्द्रको सञ्जालमा आबद्ध गरिनेछ। वैदेशिक रोजगार कर्जा, शिक्षित बेरोजगार कर्जा, शैक्षिक कर्जा तथा बिना धितो कर्जा प्रदान गरिने अन्य सबै कर्जाहरू यसको दायरामा ल्याइनेछ। कर्जा चुक्ता नगर्नेहरूलाई नागरिक सुविधाबाट वञ्चित हुने व्यवस्था गरिनेछ। साना निक्षेपकर्ताको निक्षेपको अनिवार्य बिमा सीमा वृद्धि गरी रु 3 लाख र धितोरहित प्रवाह हुने साना कर्जा सुरक्षण गर्ने रकमको सीमा रु 10 लाख पुर्याउने व्यवस्था मिलाइनेछ। आगामी 2 वर्षभित्र सबै बिमा कम्पनीहरूले कुल बिमा कारोबारमध्ये लघु बिमा कारोबारमा कम्तीमा 10% पुर्याउनु पर्ने व्यवस्था गरिनेछ। 1 अर्ब वा सोभन्दा बढीको पुँजीमा स्थापित सबै उत्पादनमूलक कम्पनीहरूलाई पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भई पुँजी बजारमा सूचीकृत हुनुपर्ने व्यवस्था गरिनेछ। प्राइभेट इक्विटी, भेन्चर फन्ड र हेज फन्ड लगायतका नयाँ संस्थाहरूलाई पुँजी बजारमा प्रवेश गराइनेछ। नेपालको क्रेडिट रेटिङ गराई विदेशी लगानी र ऋण प्रवाहलाई सहजीकरण गरिनेछ। नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष र निक्षेप तथा कर्जा सुरक्षण कोष लगायतका अन्य कोषहरूको प्रभावकारी नियमन गर्न नियामक निकायको व्यवस्था गरिनेछ। हुलाक बचत ब्याङ्कलाई खारेज गरी सञ्चित रकम वाणिज्य ब्याङ्कहरूमा खातासहित हस्तान्तरण गर्ने व्यवस्था मिलाइनेछ। गरिबी निवारण कोष, ग्रामीण स्वावलम्बन कोष र युवा स्वरोजगार कोषहरूबाट सञ्चालित अनुदान र ऋणको कार्यक्रमहरूलाई समन्वयात्मक रूपमा सञ्चालन गरिनेछ। विभिन्न सरकारी कोषहरूमा निष्क्रिय रहेको रकमलाई पुँजी निर्माणमा प्रयोग गरिनेछ। सरकार र निजी क्षेत्रको सहकार्यमा स्थापनाको चरणमा रहेको पूर्वाधार विकास ब्याङ्क सञ्चालनमा ल्याइनेछ। वित्तीय क्षेत्रले सम्मिश्रित वित्त विधि मार्फत पूर्वाधारमा लगानी गर्ने सम्बन्धमा नीतिगत व्यवस्था गरिनेछ। नेपालमा सञ्चालित जीवन तथा निर्जीवन बिमा कम्पनीहरूले बिमा लेखाङ्कको कम्तीमा 20% अनिवार्य रूपमा नेपाल पुनर्बिमा कम्पनीमा पुनर्बिमा गर्नुपर्ने व्यवस्था मिलाएको छु। लगानी प्रवर्धन। व्यवसाय दर्तादेखि खारेजीसम्मका सबै प्रक्रियालाई पूर्वानुमानयोग्य, सरल, पारदर्शी र सूचना प्रविधिमा आधारित बनाइनेछ। नेपाललाई अन्तर्राष्ट्रिय लगानी गन्तव्यको रूपमा स्थापित गरिनेछ। राष्ट्रिय पुँजी निर्माणको परिपोषकको रूपमा बाह्य लगानी आकर्षित गरिनेछ। लगानी प्रवर्धन गर्न कानुनी र संस्थागत प्रक्रिया सरलीकरण गरिनेछ। समय सीमा निर्दिष्ट गरी एकल बिन्दुबाट सबै सेवा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। लगानी बोर्ड ऐन संशोधन गरी यसलाई सार्वजनिक निजी साझेदारी समेतको एकद्वार प्रणालीबाट लगानी अनुमति दिने संस्थाको रूपमा सुदृढ तुल्याइनेछ। नेपालमा अन्तर्राष्ट्रिय आर्थिक सहयोग अभिवृद्धि गर्न विकास सहायता नीति परिमार्जन गरिनेछ। प्रदेश र स्थानीय तहसम्म वैदेशिक सहायता प्रवाह गर्ने स्पष्ट प्रक्रिया निर्धारण गरिनेछ। भ्रष्टाचार नियन्त्रण र सुशासन। सरकारले भ्रष्टाचारलाई निषेध गर्दै भ्रष्टाचारजन्य क्रियाकलापमा शून्य सहनशीलताको नीति अवलम्बन गर्नेछ। भ्रष्टाचारजन्य गतिविधिको संरक्षण तथा पक्षपोषण गर्ने संस्कृतिको अन्त्य गर्दै भ्रष्टाचार गर्ने र गराउने दुवैलाई कानुनको दायरामा ल्याइनेछ। सूचना प्रविधिको क्षेत्रमा भएको असल अभ्यासलाई अनुसरण गरी आगामी दिनमा सरकारले प्रदान गर्ने सबै सेवाहरूलाई क्रमशः विद्युतीय प्रणालीमा रूपान्तरण गरिनेछ। सरकारले सबै प्रकारको सेवा गुणस्तरको मानक तयार गर्नेछ। निर्णय प्रक्रियालाई शीघ्र र पारदर्शी बनाई निर्णय गर्ने पदाधिकारीलाई नतिजाप्रति उत्तरदायी र जिम्मेवार बनाइनेछ। आर्थिक अनुशासनको कडाइका साथ पालना गरिनेछ। पारस्परिक कानुनी सहायताको माध्यमबाट सम्पत्ति शुद्धिकरण तथा सङ्गठित अपराध नियन्त्रणमा अन्तर्राष्ट्रिय सहयोग अभिवृद्धि गरिनेछ। सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी कानुनहरूको प्रभावकारी कार्यान्वयन गरिनेछ।
सार्वजनिक संस्थानहरूको सबलीकरणको लागि आगामी आर्थिक वर्षमा सार्वजनिक संस्थान सञ्चालन र व्यवस्थापन सम्बन्धी ऐन तर्जुमा गरिनेछ। अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका गैर सरकारी संस्थाहरूको समन्वय तथा अनुगमन प्रभावकारी बनाइनेछ। गैर सरकारी संस्थाहरूले परिचालन गरेको सहयोग रकम सञ्चालित कार्यक्रम र त्यसबाट प्राप्त उपलब्धि समेतको प्रतिवेदन अनिवार्य रूपमा सम्बन्धित निकायमा बुझाई सार्वजनिक समेत गर्नुपर्ने व्यवस्था मिलाइएको छ। कानुन तथा न्याय। न्यायमा सबैको पहुँच सुनिश्चित गर्न न्याय प्रणालीमा सुधार, न्याय निरूपणमा शीघ्रता एवं निःशुल्क कानुनी सेवालाई विस्तार गरिनेछ। संविधानले तोकेको समय सीमाभित्र नागरिकका मौलिक हकको कार्यान्वयन गर्न आवश्यक पर्ने कानुन तर्जुमा गरिनेछ। संविधान कार्यान्वयनको लागि तिनै तहको साझा सूचीमा रहेका तथा अन्य विषयका आवश्यक कानुनको तर्जुमालाई तीव्रता दिइनेछ। न्यायपालिकालाई प्रभावकारी बनाउन न्यायपालिकाको तेस्रो रणनैतिक योजनाको कार्यान्वयन गरिनेछ। महान्यायाधिवक्ताको कार्यालयको दोस्रो रणनैतिक योजनाको कार्यान्वयनलाई प्राथमिकता दिइनेछ। शान्ति प्रक्रियाका बाँकी कार्यहरू पूरा गरिनेछ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगलाई निर्धारित समयभित्र कार्य सम्पन्न गर्न आवश्यक स्रोत साधनको व्यवस्था मिलाएको छु। सबै नागरिकको मानव अधिकार सुनिश्चित गर्न घर घरमा मानव अधिकार कार्यक्रमलाई जनस्तरमा कार्यान्वयनमा ल्याइनेछ। अन्तर्राष्ट्रिय सम्बन्ध। विदेश स्थित नेपाली नियोगहरूको पुनरावलोकन गरी प्रभावकारी नभएका नियोगहरूलाई खारिज गरिनेछ। राहदानी सेवालाई ई पासपोर्ट प्रणालीमा स्तरोन्नति गर्न आवश्यक प्रक्रिया आरम्भ गरिनेछ। नेपालका मित्र राष्ट्रहरूसँग व्यापार, लगानी, पर्यटन, श्रम, वातावरण तथा प्रविधिको क्षेत्रमा सहयोग अभिवृद्धि गर्न आर्थिक कूटनीतिको परिचालनलाई प्रभावकारी बनाइनेछ। राष्ट्रिय सुरक्षा। मुलुकमा प्रभावकारी शान्ति, सुरक्षा र अमन चैन कायम गरी जनताको सुरक्षाको अनुभूति गराई विकास र समृद्धिका लागि अनुकूल वातावरण निर्माण गरिनेछ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको क्षमता अभिवृद्धि गरी आधुनिक र व्यावसायिक तुल्याउनेछ। नेपाली सेनाको बङ्करदेखि ब्यारेक कार्यक्रमलाई निरन्तरता दिएको छु। साइबर अपराध र मानव बेचबिखनको बदलिँदो स्वरूपलाई मध्यनजर गरी नेपाल प्रहरी साइबर ब्युरो र मानव बेचबिखन ब्युरो स्थापना गरिनेछ। 5 वर्षभित्र सबै नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने नीति अनुरूप आगामी वर्ष थप 15 जिल्लामा यो कार्यक्रम विस्तार गरिनेछ। कारागारमा रहेका कैदीहरूलाई प्रदान गरिने दैनिक जीवन निर्वाह खर्च साबिक रु 45बाट बढाई रु 60 पुर्याएको छु। कैदीका छोराछोरीहरूले पाउँदै आएको दुध बापतको रकम रु 10बाट बढाई रु 35 गरेको छु। आर्थिक योजना र तथ्याङ्क। सम्वत 2075 साल वैशाख 1 गतेबाट सुरु भएको आर्थिक गणना सम्पन्न गर्न औद्योगिक सर्वेक्षण 2077 र राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक कार्य गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सरकारको वार्षिक बजेट तथा आवधिक र दीर्घकालीन योजनाहरूको तर्जुमा यथार्थपरक, वस्तुनिष्ठ र कार्यान्वयन योग्य बनाउने क्रममा आवश्यक अध्ययन र अनुसन्धान गरी सरकारलाई सुझाव दिन थिङ्क ट्याङ्कको व्यवस्था गरिनेछ। कर्मचारी व्यवस्थापन। कर्मचारीहरूको सरुवा, पुरस्कार, सजाय, वृत्ति विकास र क्षमता अभिवृद्धिका अवसरलाई कार्य सम्पादनमा आधारित बनाइनेछ। निरन्तर रूपमा बढ्दै गएको निवृत्ति भरणको दायित्व कम गर्न सबै राष्ट्रसेवकको अवकाश र निवृत्ति भरणका लागि उमेरको निर्धारण, सेवाको शर्त तथा सुविधा समेतको अध्ययन गरी सुझाव दिन एक उच्च स्तरीय कार्यदल गठन गरिनेछ। आगामी 2075 साउन 1 गतेदेखि राष्ट्रसेवक कर्मचारीहरूको महँगी भत्ता वृद्धि गरी प्रति महिना रु 2000 पुर्याएको छु। त्यसैगरी निजामती सेवा, स्वास्थ्य सेवा र सामुदायिक विद्यालयका शिक्षकहरूलाई प्रदान गरिँदै आएको पोसाक सुविधामा वृद्धि गरी रु 10,000 पुर्याएको छु। सम्पूर्ण राष्ट्रसेवक कर्मचारीको तलब सुविधा पुनरावलोकन गर्न अध्ययन गरी सुझाव दिन एक उच्चस्तरीय तलब आयोग गठन गरिनेछ। राष्ट्रसेवक कर्मचारीहरूको सावधिक जीवन बिमाको बिमाङ्क वृद्धि गरी रु 2 लाख पुर्याएको छु। बिमा प्रिमियमको 50% नेपाल सरकारबाट र 50% सम्बन्धित कर्मचारीले बेहोर्ने व्यवस्था मिलाएको छु। कर्मचारी सञ्चय कोषबाट कर्मचारी आवास योजना सञ्चालन गरिनेछ। न्यूनतम लागतमा निर्माण गरिने त्यस्ता घरहरू निश्चित मापदण्डको आधारमा लागत मूल्यमा 10% थप गरी सञ्चयकर्तालाई वितरण गरिनेछ। बजेट कार्यान्वयन। अर्थ मन्त्रालयमा रहेको मन्त्रालयगत बजेट सूचना प्रणालीबाट प्राप्त हुने कार्यक्रमलाई नै स्वीकृत कार्यक्रम र खर्च गर्ने अख्तियारी मानी सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयबाट बजेट निकासा हुने व्यवस्था मिलाएको छु। सम्बन्धित सचिवलाई बजेट कार्यान्वयनको समग्र जिम्मेवार बनाइनेछ। सम्बन्धित विभागीय प्रमुख र आयोजना प्रमुखलाई आयोजना कार्यान्वयनको कार्यान्वयनमा जिम्मेवार बनाइनेछ। सार्वजनिक खरिद कानुनमा संशोधन गरी अन्य कुराका अतिरिक्त निर्माण कार्यमा दिइने मोबिलाइजेसन पेस्की सम्बन्धी व्यवस्था परिवर्तन गरिनेछ। राष्ट्रिय महत्त्वका ठूला आयोजनाहरूको नियमित नतिजामूलक अनुगमन गर्न सम्माननीय प्रधानमन्त्रीको संयोजकत्वमा आयोजना कार्यान्वयन निर्देशक समिति गठन गरिनेछ। सार्वजनिक क्षेत्रको विकास, निर्माण तथा सेवा प्रवाहको लागि गठन हुने उपभोक्ता समितिहरूलाई व्यवस्थित गर्न उपभोक्ता समितिको विद्यमान कानुनी व्यवस्था परिमार्जन गरिनेछ। राष्ट्रिय प्राथमिकताका ठूला आयोजनाहरूको कार्यान्वयनलाई प्रभावकारी बनाउन छुट्टै ऐन तर्जुमा गरिनेछ।
छानिएका आयोजनाहरूको लागत अनुमानलाई तेस्रो पक्षबाट मूल्याङ्कन गर्ने प्रणालीको विकास गरिनेछ। समयमा ठेक्काको काम सम्पन्न नगर्ने माथि कारबाही गरिनेछ। विकास आयोजनाहरूको प्राथमिकरण, पुनर्संरचना र समग्र सार्वजनिक खर्च प्रणाली सुधार गर्न आवश्यक सुझाव दिनको लागि सार्वजनिक खर्च पुनरावलोकन आयोग गठन गरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनको लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ रु 8 खर्ब 45 अर्ब 44 करोड 75 लाख अर्थात् 64.3%, पुँजीगततर्फ 3 खर्ब 13 अर्ब 99 करोड 82 लाख अर्थात् 23.9% र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 55 अर्ब 71 करोड 60 लाख अर्थात् 11.8% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 8 खर्ब 31 अर्ब 31 करोड 80 लाख र वैदेशिक अनुदानबाट रु 58 अर्ब 81 करोड 55 लाख बेहोर्दा रु 4 खर्ब 25 अर्ब 2 अर्ब 25 खर्ब रु 4 खर्ब 25 अर्ब 2 करोड 82 लाख न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खर्ब 53 अर्ब 2 करोड 82 लाख जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा नपुग हुने खुद रु 1 खर्ब 72 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2075/76 को राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। करदाता, लगानीकर्ता र आम नागरिकले अपेक्षा गरेको आदर्श कर प्रणालीबाट प्रेरित भएर आगामी आर्थिक वर्षको राजस्व नीति तथा कार्यक्रमको उद्देश्यहरू निम्न प्रकार प्रस्तुत गर्दछु। क. सबै आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याई राजस्वको आधार फराकिलो बनाउने। ख. आर्थिक क्रियाकलापको विस्तारमा सहयोग पुग्ने गरी कर प्रणालीलाई लगानी मैत्री बनाई उत्पादनमूलक उद्योग तथा व्यवसायको प्रवर्धन गर्ने। ग. करको संरचना र करका दरहरूमा समय सापेक्ष सुधार गरी कर प्रणालीलाई थप प्रगतिशील र समन्वयक बनाउने। घ. राजस्व प्रशासनमा सुधार गरी करदातालाई दक्ष व्यावसायिक, स्वच्छ एवं सुदृढ कर प्रणालीको प्रशासनको सुनिश्चितता दिने। ङ. कर कानुनको पालनामा जोड दिँदै कर छली तथा चुहाट नियन्त्रण गर्ने। र च. गैर कर राजस्वको क्षेत्र विस्तार एवं करका दरहरूलाई समायोजन गरी राजस्व वृद्धि गर्ने। अब म आगामी आर्थिक वर्षको राजस्वका दर सम्बन्धी प्रस्ताव र कर प्रणाली सुधारका कार्यक्रमहरू प्रस्तुत गर्दछु। अप्रत्यक्ष कर। महानगरपालिका तथा उपमहानगरपालिका क्षेत्रभित्र मदिरा, चुरोट, स्यानिटरी इलेक्ट्रोनिक्स एवं निर्माण सामग्री लगायतका वस्तुहरूको कारोबार अनिवार्य रूपमा मूल्य अभिवृद्धि करमा दर्ता हुनुपर्ने व्यवस्था गरेको छु। उपभोक्ताहरूबाट सङ्कलन गरेको मूल्य अभिवृद्धि कर रकम कर सङ्कलन गर्ने व्यक्ति आफैले सोझै फिर्ता लिने गरी भएको विद्यमान व्यवस्थालाई खारेज गरेको छु। त्यसैगरी मोबाइल सेट पैठारीकर्ताले मूल्य अभिवृद्धि कर दर्ता भएको व्यक्तिलाई बिक्री गरे बापत पैठारीमा तिरेको मूल्य अभिवृद्धि कर फिर्ता दिने व्यवस्था पनि खारेज गरेको छु। शिक्षा र स्वास्थ्य सेवाको उपभोग बापत असुल हुँदै आएको शिक्षा सेवा शुल्क र स्वास्थ्य सेवा कर खारेज गरेको छु। निजी अस्पतालले प्रदान गर्ने स्वास्थ्य सेवामा मूल्य अभिवृद्धि कर असुल गर्ने व्यवस्था समेत खारेज गरेको छु। लामो समयदेखि मूल्य अभिवृद्धि कर विवरण नबुझाउने करदाताहरूले कर सहभागिता गरी नियमित हुन चाहेमा कर विवरण बापतको जरिमाना छुट दिने व्यवस्था गरेको छु। मदिरा, चुरोट, सुर्तीजन्य पदार्थ जस्ता स्वास्थ्यको लागि हानिकारक वस्तुमा अन्तशुल्क वृद्धि गरेको छु। कोका मिश्रित चकलेट, पर्फ्युम, खेलौना तथा रेफ्रिजरेटर जस्ता वस्तुको आयात तथा आन्तरिक उत्पादनमा समेत अन्तशुल्क लाग्ने व्यवस्था गरेको छु। 1000 सिसीभन्दा माथिका चार पाङ्ग्रे सवारी साधन र 150 सिसीभन्दा माथिका क्षमताका मोटरसाइकलहरूमा अन्तशुल्क वृद्धि गरेको छु। मदिरा तथा सुर्तीजन्य पदार्थमा अन्तशुल्क वृद्धि गरेको छु। साथै आजैका मितिदेखि चुरोटको उत्पादन र पैठारीमा प्रति खिली 25 पैसाको दरले स्वास्थ्य जोखिम कर लगाउने व्यवस्था गरेको छु। सामुदायिक विद्यालयको प्रयोगका लागि त्यस्ता विद्यालयले पैठारी गर्ने 30 सिट वा सोभन्दा बढी क्षमता भएको प्रति विद्यालय एक थान बसमा बुझाउनु पर्ने कर महसुलमध्ये 75% भन्सार महसुल र अन्तशुल्क मूल्य अभिवृद्धि कर पुरै छुट दिने व्यवस्था गरेको छु। विदेशबाट फर्केका नेपाली यात्रुले आफ्नो साथमा ल्याएको 100 ग्रामसम्म काँचो सुन महसुल तिरी पैठारी गर्न सक्ने व्यवस्था मिलाएको छु। प्रत्यक्ष कर। प्रगतिशील कर मार्फत न्यायोचित कर प्रणाली विकास गर्न व्यक्तिगत आयकरमा हाल कायम रहेको 15 र 25% को सट्टा 10, 20 र 30% का दरहरू कायम गर्ने प्रस्ताव गरेको छु। रु 20 लाखभन्दा बढीको करयोग्य आयमा 20%, अतिरिक्त कर लगाउने प्रस्ताव गरेको छु। घर जग्गाको कारोबारमा पुँजीगत लाभ कर नलाग्ने सीमा 30 लाखबाट घटाएर 10 लाख कायम गर्न प्रस्ताव गरेको छु। पुँजी निर्माणका लागि सञ्चित मुनाफालाई आफ्नै उद्योगमा पुनर्लगानी गरेमा लाभांश कर छुट दिने हालको व्यवस्थालाई विस्तार गरी सबै उत्पादनमूलक र पर्यटन उद्योगहरूलाई समेत यस्तो सुविधा दिने प्रस्ताव गरेको छु। 100 जनाभन्दा बढी व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिने उद्योगलाई आयकरमा सहुलियत दिन प्रस्ताव गरेको छु। चिया, कपडा एवं डेरी उद्योगलाई प्रोत्साहन गर्न यी उद्योगहरूमा लाग्दै आएको आयकरमा 50% छुट दिने प्रस्ताव गरेको छु। लघु उद्यम व्यवसायलाई प्रवर्धन गर्न त्यस्ता उद्योगलाई 5 वर्षको लागि आयकर छुट दिन र महिलाहरूले सञ्चालन गरेको यस्तो व्यवसायलाई थप 2 वर्ष आयकर छुट दिन प्रस्ताव गरेको छु। 50 करोड रुपियाँ वा सोभन्दा बढीको चुक्ता पुँजी भएका प्राइभेट लिमिटेड कम्पनीहरूलाई पब्लिक कम्पनीमा रूपान्तरण हुन प्रोत्साहन स्वरूप 3 वर्षका लागि आयकरमा 10% छुट दिने प्रस्ताव गरेको छु। सामुदायिक अस्पतालले तिर्नुपर्ने आयकर दरमा 20% छुट दिने प्रस्ताव गरेको छु। सामाजिक संस्थाहरूले विद्यमान आयकर ऐनका प्रावधान अनुसार विवरण पेश गरेमा विगतका आर्थिक वर्षहरूको कर तथा शुल्कहरू छुट दिने प्रस्ताव गरेको छु। योगदानमा आधारित निवृत्ति भरण कोषमा सहभागी हुने व्यक्तिलाई सामाजिक सुरक्षा कर छुट हुने प्रबन्ध मिलाएको छु। जीवन बिमाको प्रिमियम बापत आयकरमा खर्च कट्टी गर्न पाउने रकमको सीमालाई वृद्धि गरी रु 25,000 पुर्याएको छु। कर प्रशासन। करदाता र कर प्रशासन दुवै पक्षमा इमान्दारिता, पारदर्शिता, स्वच्छता र सदाचारिता कायम गर्न सबै उपायहरूको अवलम्बन गरिनेछ। राजस्व चुहावट गर्ने र कर कानुनको पालना नगर्ने उप कठोर कारवाही गरिनेछ। बीजक जारी नगर्ने प्रवृत्तिलाई नियन्त्रण गर्न सघन रूपमा बजार अनुगमन गरिनेछ। कर परिपालना नभएको वा बीजक जारी गरेको नपाइएमा कारोबार स्थलमा नै विशेष जरिमाना गरिनेछ। वित्तीय पारदर्शिताका लागि व्यवसायहरूले कर प्रशासनमा पेश गरेको वित्तीय विवरण र ब्याङ्क तथा वित्तीय संस्थामा पेश गरेको वित्तीय विवरणको सूचना आदान प्रदान गर्ने स्वचालित प्रणालीको विकास गरिनेछ। विगतमा विभिन्न कारणले कर सहभागिता जनाउन नसकेका करदाताहरूलाई विगत 3 वर्षको विवरण पेश गरेमा करको दायरामा ल्याउने व्यवस्था मिलाएको छु। प्रतीत पत्रको माध्यमबाट हुने व्यापारलाई प्रोत्साहित गरिनेछ। भन्सार जाँचपासमा जोखिम व्यवस्थापन प्रणालीलाई अनुसन्धानमा आधारित बनाइनेछ। एक पटकमा निश्चित प्रकृति र परिमाणका मालवस्तु बाहेकका सामान आयात गर्न नपाउने व्यवस्था मिलाएको छु। अवैध व्यापार नियन्त्रणको लागि सीमा क्षेत्रमा सघन अनुगमन गरिनेछ। अन्तर्देशीय भन्सार प्रशासनसँग विद्युतीय सूचना आदान प्रदान गरी भन्सारमा मालवस्तुको घोषणा, वर्गीकरण र मूल्याङ्कनलाई यथार्थपरक र कारोबार मूल्यमा आधारित बनाइनेछ।
अन्तर्देशीय भन्सार प्रशासन।
मदिरा, बियर, चुरोट तथा सुर्तीजन्य उद्योगहरू सरकारले तोकेको औद्योगिक क्षेत्रभित्रको निश्चित स्थानमा मात्र स्थापना गर्न पाइने व्यवस्था मिलाइनेछ। विभिन्न नियमनकारी निकायमा रहेको करदाता सम्बन्धी सूचनालाई एकीकृत गरी करदाता सूचना व्यवस्थापन प्रणालीको विकास गरिनेछ। बिल बिजक लिने दिने प्रणालीमा सुधार गरी कारोबारमा पारदर्शिता ल्याउन र कर प्रशासनको पहुँच स्थापित गर्न विक्रेतालाई विद्युतीय माध्यमबाट बिजक जारी गर्न अनिवार्य गरिनेछ। विद्युतीय माध्यमबाट जारी भएका बिजकलाई आन्तरिक राजस्व विभागको केन्द्रीय बिजक अनुगमन प्रणालीमा आबद्ध गरिनेछ। गैर करलाई लागत प्रभावी बनाई राजस्व सङ्कलन वृद्धि गर्न यसका दरहरूलाई पुनरावलोकन गरिनेछ। गैर कर सम्बन्धी हालको नीतिगत व्यवस्थामा परिमार्जन गरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, आर्थिक वर्ष 73-74 को यथार्थ खर्च, आर्थिक वर्ष 74-75 को संशोधित अनुमान र आर्थिक वर्ष 2075-76 को अनुमानित आय व्ययको विवरण अनुसूचीहरूमा उल्लेख गरेको छु। अन्तर्राष्ट्रिय विकास साझेदारहरूबाट प्राप्त हुने आर्थिक सहायता, प्राविधिक सहायता तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूबाट परिचालन हुने सहायता सम्बन्धी विवरण पुस्तिकाहरू समेत छुट्टै प्रस्ताव गरेको छु। विषयगत मन्त्रालयहरूको चालु आर्थिक वर्षको प्रगति विवरण आजै प्रस्तुत गरेको छु। मैले प्रस्तुत गरेको बजेटको कार्यान्वयनबाट नेपाली जनताका संविधान प्रदत्त मौलिक हक र अधिकार सुनिश्चित हुँदै जाने र सार्वजनिक सेवाको प्रभावकारिता एवं गुणस्तर अभिवृद्धि हुने विश्वास लिएको छु। सामाजिक र आर्थिक क्षेत्रहरूमा निर्माण र नवनिर्माणले तीव्रता पाउने भई नागरिकले आर्थिक र सामाजिक क्षेत्रमा सकारात्मक परिवर्तनको महसुस गर्ने मेरो विश्वास रहेको छ। आगामी आर्थिक वर्ष थप 5 लाख व्यक्तिहरूले रोजगारीमा आबद्ध हुने र आर्थिक वृद्धि दर 8% को हाराहारीमा पुग्ने अपेक्षा गरेको छु। मुद्रास्फीतिलाई 6.5%मा सीमित गरिनेछ। यो आर्थिक वृद्धिको जगमा अर्थतन्त्र थप गतिशील हुँदै एउटा बृहत आर्थिक आधार तयार हुने र विकास तथा समृद्धिको यात्रा प्रारम्भ हुने विश्वास लिएको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, यो बजेट तर्जुमा गर्दा मार्ग निर्देशन गर्नुहुने सम्माननीय राष्ट्रपति, सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्रीप्रति हार्दिक आभार प्रकट गर्दछु। बजेट तर्जुमा गर्दा मार्गनिर्देशन गर्नुहुने प्रतिनिधि सभाका सम्माननीय सभामुख, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष, माननीय मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुख तथा सदस्यहरू, सबै राजनीतिक दलका शीर्ष नेताहरू र पूर्व अर्थमन्त्रीहरूबाट प्राप्त सुझाव, सहयोग र प्रेरणाप्रति आभार प्रकट गर्दछु। बजेटको सिद्धान्त र प्राथमिकतामा व्यापक छलफल गरी प्रतिनिधि सभा र राष्ट्रिय सभाका माननीय सदस्यहरूले दिनुभएको सुझावको लागि म आभारी छु। त्यस्तै बजेटमा सुझाव दिनुहुने निजी क्षेत्र, सहकारी क्षेत्र, नागरिक समाज, राष्ट्र सेवक र नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्त्यमा नेपालको आर्थिक सामाजिक विकासमा निरन्तर सहयोग पुर्याउने सबै करदाता र अन्तर्राष्ट्रिय विकास साझेदारहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै यो बजेट कार्यान्वयनमा सबै पक्षको पूर्ण सहयोग हुने अपेक्षा गरेको छु। धन्यवाद।
पछि। मान्य सदस्यहरू, सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठक यहीँ स्थगित हुन्छ।